सुरुमा जाने बेला चाहिँ यहाँबाट गइन्छ जाने बेला चाहिँ, तर सरर घुमेर कस्तो भित्र इन्जिनियरिङ कस्तो राम्रो छ क्या। निस्किने बेला चाहिँ हामी यताबाट यहाँ गुफाबाट निस्किन्छ। हावा एकदम लागेको छ यहाँनिर नि एउटा।
Get away. Hear that
म यहाँबाट गएको, यहाँ माथिबाट, र निस्किने बेला चाहिँ यहाँबाट निस्केँ।
Seen it coming through the years left in the dust. But after all the lessons.
So hello everyone, नमस्ते and welcome back to my new another video. So अहिले चाहिँ म टोकियोको यो हानेदा एयरपोर्टको आडामा रहेको आनामोरी इनारी श्राइन भन्ने ठाउँमा चाहिँ आएको छु। यो चाहिँ गेट हो। ल गाइस, फेरि हामी न्यु इयर पछि हामी दाजुभाइ फेरि भेट भइसकेका छौँ लगभग 5 महिनापछि।
5 महिनापछिबाट यो।
आज चाहिँ हामी यो आनामोरी इनारी श्राइन भन्ने ठाउँमा छौँ। यो चाहिँ हानेदा एयरपोर्टको आडामा छ। सो अब चाहिँ हामी यहाँ घुम्छौँ र यहाँ के के कुराहरू छ भनेर सबै कुरा तपाईँहरूलाई हामी डिटेलमा देखाउनेछु। सो सुरुमा त यहाँ यस्तो छ, यो चाहिँ गेट हो। हामी गेटबाट इन्ट्री भइसक्यौँ र यो चाहिँ एउटा बुद्धिस्ट मन्दिर हो। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा पानीको उस छ र यो बाँसको पाइपद्वारा चाहिँ यहाँ पानी बगाइएको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला हात सात धुने, मुख धुने र अनि बल्ल यहाँ भएको मन्दिरभित्र जाने हो। जस्तै हाम्रो नेपालमा पनि मन्दिरहरूमा हामी पूजापाठ गर्न जानुभन्दा पहिला नुहाइधुवाइ गरेर स्नान गरेर जाने मन्दिरहरू छ, त्यस्तै यहाँ पनि हात सात धोएर चाहिँ हामी चाहिँ यहाँभित्र बल्ल प्रवेश गर्नुपर्ने हुन्छ। सो गाइस, सुरुमा यहाँ आइसकेपछि चाहिँ यहाँबाट चाहिँ यसरी पानी बगेको छ र पहिला आफ्नो लेफ्ट हात धुने अनि त्यसपछि राइट हात धुने होइन। यसरी हात धोइसकेपछि मुखमा पानी हालेर कुलु कुलु गरेर फाल्ने पनि चलन छ। अब यहाँ चाहिँ पहिला हात सात धोएर अनि बल्ल हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्नेछौँ क्या। सो मन्दिर चाहिँ यहाँनिर छ र मन्दिरभन्दा यतापट्टि बाहिरपट्टि चाहिँ यहाँ एउटा चिज छ, सुरुमा चाहिँ म त्यो देखाउँछु। सो यसलाई चाहिँ अब यो यहाँनिर छ है, यो चाहिँ जे पनि छ नि यो आफ्नो विस गरेर आफ्नो मन लागेको चिज लेखेर अनि यहाँ टाँस्ने हो। अनि एउटा यस्तो यो पेपरवाला नि हुन्छ र यो चाहिँ आफ्नो विसहरू के छ त्यो मागे नि अनि यहाँ पान्ने हो, माग्यो भने पुरा हुन्छ अरे भन्ने चाहिँ यहाँको एउटा मान्यता चाहिँ छ है जापानिजहरूको। अब हामी चाहिँ ढिला नगरिकन मन्दिरभित्र प्रवेश गर्नेछौँ। मन्दिरमा चाहिँ के के छ अब यहाँभित्र चाहिँ देखाउनेछु। सो मेन भनेको चाहिँ यहाँ एउटा यो मन्दिर छ र अनि यो जुन रातो छ नि यो तोरी गेट भन्छ यसलाई चाहिँ, तोरी गेट। सो अब त्यो तोरी गेटमा चाहिँ बबाल आउँछ फोटो भिडियो चाहिँ। र हामी चाहिँ दुईजना मन्दिरभित्र चाहिँ प्रवेश गरिसक्यौँ। तपाईँहरू पनि टोकियो वरिपरि र यो मेन भनेको चाहिँ यो हानेदा एयरपोर्टको आडामा हुनुहुन्छ भने तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ, एकदमै दामी छ है त। र एउटा आकर्षकको अझै अर्को कुरो चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने यहाँ एउटा बुटो, यो चाहिँ एउटा रुख हो र यो रुखको हाँगालाई चाहिँ यस्तो लामो बनाएर यो अब के को बुटो हो, यो चाहिँ धुपको सल्लाहको जस्तो छ होइन। हेर्दाखेरि चाहिँ त्यहाँ छ यसको फेद चाहिँ, त्यसलाई हेर्नु त यस्तो राम्रो बनाएर यो काठले अड्काएर यस्तोसम्म बनाएको छ कि। सो गाइस, अहिले चाहिँ हामी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ र यो चाहिँ एउटा बुद्धिस्ट मन्दिर हो र यो मेन मन्दिर भनेको चाहिँ यतापट्टि हो र यसलाई चाहिँ यो जुन रातो एउटा गेट जस्तो छ यसलाई चाहिँ तोरी गेट भनिन्छ, जुन चाहिँ अहिले अब सोसियल मिडियाहरूमा चाहिँ फोटो भिडियोको लागि चाहिँ एकदम भाइरल छ। तर यो अब धार्मिक तरिकाले चाहिँ के छ यसको अर्थ चाहिँ हामीलाई थाहा छैन। सो अब चाहिँ हामी यहाँनिर अरू भित्र के के कुराहरू छन् भन्ने कुरा चाहिँ देखाउनेछौँ। सो गाइज, यो चाहिँ हो तोरी गेट, यसलाई चाहिँ तोरी गेट भन्छ जापानिजमा चाहिँ। र यो चाहिँ खास यो बुद्धिस्ट धर्म अनुसार चाहिँ अब यहाँभित्र प्रवेश गऱ्यो भने चाहिँ अब यो राम्रो हुन्छ भन्ने एउटा चाहिँ यहाँ विस छ होइन। सो यहाँ चाहिँ अहिले फोटो भिडियो बनाउँदा चाहिँ एकदमै राम्रो आउने र भाइरल ठाउँ छ र तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, एकदमै बवाल छ। सो गाइज, if तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरू चाहिँ हानेदा एयरपोर्ट आउने ट्रेनमा चढेर आउन सक्नुहुन्छ, तपाईँहरू जहाँसुकै भए पनि। यस्तो दामी छ। मेन भनेको मलाई चाहिँ यो तोरी गेटहरूमा फोटो भिडियोहरू बनाउन चाहिँ एकदमै दामी लाग्छ के। तर अब हामी त यो फोटो भिडियोको लागि मात्र हो, तर यो यहाँको जापानिजहरू यो बुद्धिस्टहरूको लागि चाहिँ यो धार्मिक के हो अब यिनीहरूको एउटा होइन। सो दामी नै छ। सो गाइस, यहाँ गेटबाट निक्लेपछि चाहिँ यस्तो बवाल भ्यू देखिँदो रहेछ। सो अनि हामी चाहिँ यहाँबाट यसरी उहाँ माथि यो सिँढी छ, उहाँ माथि टपमा पनि जान सकिन्छ। र त्यसपछि चाहिँ यहाँनिर एउटा यस्तो यो गेट छ, यो गेट नि कस्तो दामी छ हेर्नु न। र त्यसपछि उहाँ माथिबाट पनि पुरा भ्यू हेर्न मिल्नेछ। सो अब चाहिँ म तपाईँहरूलाई यो गेटबाट माथि लानेछु। सो अब चाहिँ यहाँ माथिबाट चाहिँ के के कुराहरू देखिन्छ भन्ने कुरा चाहिँ म देखाउँछु। सो यहाँ चाहिँ पुरा यस्तो ढुङ्गाको यो वालहरू छ, अनि यो वालमा पनि यस्तो यो पुरा यो गेटहरू, तोरी गेट मैले जुन भने त्यो छ। अनि यो जुन हावा एकदम चलिरहेको छ आज, अनि त्यसपछि यो फ्ल्यागहरू पनि एकदम फरफराइरहेको छ। यस्तो दामी रहेछ कि यहाँ माथि पनि। ओए ओए ओए, बवाल छ, बवाल छ है गाइस, यतापट्टि नै दामी नै रहेछ। सो अब यहाँबाट चाहिँ हामी माथि माथि चढेर एकदम टपसम्म जान मिल्छ। त्यहाँबाट चाहिँ अब हेरौँ सिटीको भ्यू कस्तो देखिन्छ। सो अब यो चाहिँ मन्दिर भइहाल्यो त्यसपछि। र यहाँ हेर्नु, यहाँनिर यस्तो दामी छ, यो चाहिँ बवाल छ यहाँनिर चाहिँ माथि पनि। यिनीहरूको यो जापानिजहरूको चाहिँ यो बुद्धिस्टहरूको कुकुर चाहिँ खास के हुँदो रहेछ। ओए कस्तो दामी छ ल। अब चाहिँ हामी यहाँ जानेछौँ, यहाँ गएर चाहिँ तपाईँलाई म देखाउनेछु यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर।
But now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the
so guys, अहिले चाहिँ म यस्तो ठाउँमा छु जुन चाहिँ अब यहाँ सुरुमा चाहिँ यहाँ माथि चाहिँ एउटा मन्दिर पनि छ, माथि पनि सानो, र त्यहाँनिर चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ त्यहाँबाट नि, एकदम राम्रो ठाउँ छ। र सुरुमा जाने बेला चाहिँ यहाँबाट गइन्छ जाने बेला चाहिँ, तर सरर घुमेर कस्तो भित्र इन्जिनियरिङ कस्तो राम्रो छ क्या। निस्किने बेला चाहिँ हामी यताबाट यहाँ गुफाबाट निस्किन्छ। सो कस्तो छ यहाँभित्र भनेर अब म तपाईँलाई देखाउँछु र यहाँ माथि टपमा लिएर जानेछु है त। सो के गाइस, अब चाहिँ म माथि ल्याएर जान्छु तपाईँहरूलाई र यहाँबाट माथि जाँदाखेरि चाहिँ के के कस्तो कस्तो कुराहरू देखिन्छ भन्ने कुराहरू देखाउनेछु। सो सुरुमा यता लेफ्ट साइडतिर हामी हेर्ने भने यहाँनिर एउटा यस्तो राम्रो खालको यहाँ पनि मन्दिर छ। यहाँनिर पनि हामीले केही सिक्काहरू हालेर चाहिँ विसहरू माग्न सकिन्छ भने त्यसपछि हामी यहाँबाट यता माथि उक्लिन पर्ने हुन्छ। यसको इन्जिनियरिङ देख्दाखेरि चाहिँ म छक्कै परेँ, एकदमै बबाल लाग्यो इन्जिनियरिङ चाहिँ यहाँको। सो म यहाँबाट माथि उक्लिँदैछु, एकदम हावा चलेर साउन्ड चाहिँ नराम्रो आउन सक्छ होइन। सो यहाँ माथि टपमा आइसकेपछि यस्तो छ, ओ हावा एकदम लागेको छ। यहाँनिर नि एउटा मन्दिर मूर्तिहरू छ, यस्तो यस्तो छ। त्यसपछि यहाँबाट हल्का हामीले सिटीको भ्यूहरू पनि हेर्न सकिन्छ, यस्तो छ। र यहाँबाट फेरि घुमेर अब तल झर्न पर्ने हुन्छ, जुन चाहिँ अहिले म आएको ठाउँ थियो यो, त्यो चाहिँ त्यहाँ हो। र अब यहाँबाट घुमेर जाँदा चाहिँ म अर्कै ठाउँमा निस्किन्छु क्या, त्यस्तो दामी छ क्या यहाँको इन्जिनियरिङ। यो सबै ढुङ्गाको हो, यो ढुङ्गाले बनाएको छ, यहाँ जाली यस्तो लगाएको छ। यो इन्जिनियरिङ चाहिँ बबाल हो कि। र यो तल चाहिँ यो तोरी गेट भएको भइहाल्यो, यो मन्दिर भइहाल्यो। यहाँको इन्जिनियरिङ देख्दा चाहिँ छक्कै परियो त। अब म अर्कै ठाउँमा निस्किन्छु। अहिले म कहाँबाट आएको थिएँ, सर घुमेर फेरि म फनक्कै अब म अर्कै ठाउँमा निस्किँदैछु। यस्तो गुफा जस्तो छ यहाँनिर चाहिँ। र यो पनि अब मन्दिर त होला, सबै यो मन्दिरै हो, यहाँ देवी देवतै हो यहाँको। यस्तो छ यहाँनिर चाहिँ भित्र हेर्न सक्नुहुन्छ। सो गाइस, म चाहिँ अब यहाँ निस्केँ, म यहाँबाट गएको यहाँ माथिबाट, र निस्किने बेला चाहिँ यहाँबाट निस्केँ। अचम्मै रहेछ यो चाहिँ, जे होस्। Wow nice. यो छ पानी, यो के को पात हो यो, अब यो काठको डाडु जस्तो छ, अब डाडु त के हो। र अब त्यो पानी चाहिँ यहाँबाट झिकेर यहाँ हाल्ने, यहाँ पानी चढाउने, पूजापाठ गर्ने ठाउँलाई हेर्नु यहाँ यस्तो छ। यहाँनिर के माइक रहेछ, के यसो के बजिराखेको छ, घन्टी सन्टीको जस्तो आवाज। यहाँ हेर्नु त भित्रभित्र हामी नेपालीहरू मात्रै ढुङ्गालाई पूजा गर्ने होला भनेको त यहाँ पनि यिनीहरूले हेर्नु त जापानिजले नि रङ्गी बिरङ्गी बनाएर पुरै ढुङ्गै ढुङ्गा, यो सबै ढुङ्गाको यस्तो बनाएर। यो कुकुर चाहिँ यिनीहरूको खास के रहेछ कुनि, एकदम कुकुरै कुकुर छ यो मन्दिरभरि। ल सो।
गाइज, हामी चाहिँ अब यहाँको यो ठाउँ घुमेर चाहिँ सकिसक्यौँ। एकदमै राम्रो छ। अनि जति भित्रभित्र गयौँ, जति माथि माथि गयौँ, त्यस्तो बवाल छ। सो मेन भनेको त यो सुरुमा हामी गेटबाट छिर्ने बित्तिकै यहाँनिर त्यो तोरी गेट सबैभन्दा बवाल लाग्यो। त्यसपछि मन्दिर एकदमै राम्रो छ। जे होस्, जापानको मन्दिरहरू, घरहरू चाहिँ जहिले पनि नेपालको भन्दा डिफ्रेन्ट र आकर्षक हुने गर्छ। र त्यसपछि हामी अझै माथि गएपछि चाहिँ एउटा टप हिलमा चढेको जस्तो चाहिँ एउटा टप छ र त्यहाँबाट पनि राम्रो भ्यूहरू देखिन्छ। त्यसपछि चाहिँ त्यहाँबाट छिर्दाखेरि एक ठाउँबाट छिरिन्छ भने निस्किने बेला गुफा गुफा जस्तो हुँदै अर्को ठाउँबाट निस्किने इन्जिनियरिङ एकदमै राम्रो लाग्यो। सो तपाईँहरू पनि टोकियो सिटी वरिपरि हुनुहुन्छ भने तपाईँहरू पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। सो एकदमै राम्रो छ ठाउँ चाहिँ। सो हामीलाई चाहिँ एकदमै दामी लाग्यो। सो आजको लागि यति नै। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, thank you for watching.